हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कसो हो रामराज्य भन्नु, कसो हो शासन, बगैँचा फुल्याका फूल मगमग बासन। ठौर ठौर मठ मन्दिर जोगीकी आसन, कोइ जलाउन दियो बत्ती, कोइ दिन रासन। एकै घाट पानी पिन्थ्या बाघ भालु चितल, हराभरा वनजंगल कत्तिको शीतल। आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो धर्म, विधिको शासन भया क्याको ठण्ड गर्म। न कसैकी चोरी हुने, नहुने डकैती, शासक सबै इमान्दार, खुसी सबै रैती। नै त हुन्थ्यो भेदभाव, नै त पक्षपात, नै त हुने छलकपट, नै त अन्तर्घात। फलफूल फल्याको फले मौसम अन्सार, स्वतन्त्र थ्या जीवजन्तु, खुसी सब संसार। रामराज्य बाइगयो कठै, नामराज्य आइगयो, आब सुण नामराज्यमा कसो कसो भयो। शासक जनतामा हुने खुबै तानातान, संसद चल्याका बेला कुर्सी हानाहान। ठौर ठौर हत्या हिंसा, ठौर ठौर चोरी, बाहिर जनाइ डर लागन्छे उमेर पुगे छोरी। ज्योतिषी पढ्याका नेता आफै लेखी मेट्या, माछो माछो भन्ना भन्नाइ हात लाग्यो चेट्या। सन्तुष्टिको सर यैन यिनरा कामले, 10 वर्षकी फरक पाड्यो जातिका नामले। देशमै अशान्ति हुन्छे इसाई भेदभावले, क्याकी भयो पक्षपात कैका दबावले। समान अधिकार भन्ना अद्दा पक्षपात, भोट कमाउन्या नीति हो कि इसो अन्तर्घात। क्या भत्ता अपाङ्ग दिना, क्या दिना गरिब, दुनियाँको चित्त लगै बुझ्यै थ्यो करिब। दारूको विकास हुनु आम्दानीका बाटा, सरकारकी कमाइ हुन्या जनता घाटाइ घाटा। जैदिन चोरका गैथी उइलै एक्ली भैथी, को बनाउँछ नागरिक सदाइँभरि रैती। नामराज्य संशोधन अरी रामराज्य बनाइदेऊ, इसोइ छ नेपाल भणी विश्वमा चिनाइदेऊ। गल्ती भया माफ अर्या, ठिक भया ठिक माण्या, ठिक हो कि बेठिक भणी श्रोता आफै जाण्या। क्या नाफा छ क्या घाटा छ इसोइ कारोबार, सञ्चालक डेउडिया मित्र मेरो नमस्कार। 68 पुगिया कठै क्या क्या ब धेक्दु छ, सास छन्ज्या चिलिमकी सोराइ रचना लेख्दु छ, सास छन्ज्या चिलिमकी सोराइ रचना लेख्दु छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट नगरपालिका 9, सुन्दरपुर कञ्चनपुर बठे लेखिराइथ्यो। अजयमेरु गाउँपालिका 5, निनाली डडेलधुराको जरमथलो, रामराज्यको चाहना हो नामराज्य भइदियो शीर्षक राखबर लेखिराइथ्यो। 68 पुगिया कठै क्या क्या ब धेक्दु छ, सास छन्ज्या चिलिमको सोराइ रचना लेख्दु छ। 68 वर्षको उमेर रहेछ। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। मनकी कुरडी सुणाउन्या, मनकी व्यथा पोख्द्या, आफ्नो विचार भावना औरलाई सुणाउन्या, आफ्ना विचार भावनाले समाजलाई सही बाटो दिने एक माध्यम हो हुक्का चिलिम लगै। सञ्चार माध्यमबठे आफ्ना विचार, आफ्ना भावना, आफ्नी भणाइ सारा मान्सलाई सुणाउन सुणाउनैकिलाइ तयार पाडिएका सञ्चार माध्यमका अनेक कार्यक्रम मध्येको हुक्का चिलिम एक त्यो विशेष कार्यक्रम हो जो 13 वर्षबठे लगातार चलिबर आइरैछ। देउडा साहित्यकार मित्रका साहित्यका माध्यमबठे आम समाजलाई बदल्या काममी लागिरैछौँ। धेकेलो नधेकेलो, तर हुक्का चिलिमले केही न केही फरक त समाजमी अवश्य पाडिराख्यो होलो। आज लगै 8 बजीबर 40 मिनटसम्म बस्ला। कुरडी आज कमरला देउडा साहित्यकार मित्रका रचना बर्ती सुणाउला। फाटी आउँछ छाती शीर्षकमी देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको एक रचना छ। गोदावरी नगरपालिका 4 बास्कोटा कैलालीमी अच्याल बसाहन, डोटीको जरमथलो। फाटी आउँछ छातीमी के लेख्या रैछ। समयले पल्टा खायो, जमाना फेरियो, अशान्तिको बिउ रोपियो, दुर्दशा घेरियो। देशको सभ्यता गयो, भाँडभैलो मच्चियो, सभ्यता संस्कृति औरै देशको साँचियो। धर्म भयो निरपेक्ष, मान्यता मासियो, विसंगति विकृतिको सम्बन्ध गाँसियो। गणतन्त्र शब्दमा मात्रै हुन्या नेतातन्त्र, शान्ति रे विकास भयो भाषणको मन्त्र। न सरकार जनप्रिय, न त याँ शान्ति छ, पदकुर्चीकी तानातान, पार्टीकी क्रान्ति छ। बोली जसो व्यवहार कसैको हुन्या नै, सम्झौता शान्तिका कुरा कैलै सुनिन्या नै। ठौर ठौर भ्रष्टाचार, हत्या बलात्कार, यै देश डुबाउन्या हौ कि लगाउन्या हौ पार। दिनदिनै नहुनु हुन्या, हुनो काइँ नहुन्या, देश जनता बर्बाद अर्न्या, जालजेउडी के बुन्या। सान मिच्यो सिमाना मिच्यो विदेशी बलले, देशभेष बर्बादै अर्यो राजनीतिक दलले। सकियो हिमाली देश किल्ला सराई सराई, पुर्खाले आर्ज्याको थलो बन्न लाग्यो पराई। पश्चिम काँगडा किल्ला, पूर्व टिस्टा नदी, सम्झ्याले पुरानी अर्ती मन पोलिन्छ अति। रातदिन झझल्को लाउना पुराना घटना, नियतिका विडम्बना मनका रटना। कैलै कुरा भागबण्डाको, कैलै चुनावको, तारतम्य मिल्लैन मिल्लो सत्ताका कामको। मनपडीको मन्त्र चल्यो, नेतातन्त्र चल्यो, बाहिर देश पुरानै जसो भित्र भित्रै जल्यो। मनपडी सत्ताकी चली देश जनतामाथि, देशका दुर्दशा धेकी फाटी आउँछ छाती, देशका दुर्दशा धेकी फाटी आउँछ छाती। फाटी आउँछ छाती शीर्षकमी देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना थ्यो। गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खुबै रुबस रचना विचारकीलाई देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। जानकी जोशीजीको एक रचना छ। दोगडा केदार गाउँपालिका रिम बैतडी बठे लेखिराइछ, नेता भया टाठा बाठा, जनता भया लाटा शीर्षकमी। हुक्का चिलिम तेरी बलाइ मै अबोला नारी, हुक्का चिलिम मुट परानी सबकी भई प्यारी। हुक्का चिलिम सुनाइदियै नेता कानसम्म, मनका व्यथा लेख्ती रौली जन माणे अचम्म। जब आलो चुनाव बेला नेता गाउँघर आउना, गरिबसित भोट माग्गा छन् प्रमुखनका पाहुना। परै बाटी हात जोडी मुसु मुसु हाँसी, चुनाउमाइ जितेका नेता जनता दिना फाँसी। लौ हेर घोषणापत्र यै हो चुनाव चिन्ह, हामीले विजय भयाबटी जनता धोका दिन्न। घर घर पुग्ला सिंहदरबार जनताको निसाफ, सिंहदरबार बसीबटी गरिहाल्ला हिसाब। न्याय दिउँला जनता राज पाप कर्म लुकाउँला, दुखी जनता सुख दिई स्वर्गमा पुगाउँला। यै भणी जनताको मत हात जोडी जोडी, चुनाव जिती नेता भया बिनलगामका घोडी। भ्रष्टाचारी बलात्कारी सरापकारी भया, एक माना सरकारका घर टुक्रा पाडाइ गया। नेतानका भाषण थिया सुकुम्बासी बास, घर टहरा बनाई तम पोइदेऊला गाँस। एक गन्जी गरिब दियो, एक चुरोटो ठुटो, चुनावमा बहुमत ल्यायो, जालझेल रची झुटो। जनता भया लाटा सुदा भाषणमा भुलिया, भाषण सुन्ना गान्धी जसा गुड भन्ना गुलिया। वर्षै वर्ष हुन लागि कुर्ची ताना तान, लाज सरम नेतालाई नाइथी अद्दा हाना हान। पूर्व मेची पश्चिम काली होइग्या सात प्रान्त, यी नेता बौलिया क्याले कब हुन्ना शान्त। संविधान 7 वर्षे बन्यो आगो लगाइदियो, इसोइ हो गणतन्त्र नेपाल संसार धेकाइदियो। चुनाव आउना 2 वर्ष बाँकी नेता छ कि फाम, जनताले परखाइ राख्या पोइता पला घाम। काँ छन् तम्रा सुकुम्बासी, काँ छन् लाल पूर्जा, विदेश पलाइन भया हाम्रा युवा ऊर्जा। धन्य हो नेपाल इजा, धन्य तेरा नेता, गरिबकी घाँसबास नाइथी पाल्ला धौधौ गेदा। गरिब बास रामझोपडी, युवा विदेश खाडी, इसोइ जन्म्या नेता इजु धन्य कठै लाडी, इसाइ जन्म्या नेता इजु धन्य कठै लाडी। जानकी जोशीजीको रचना थ्यो। दोगडा केदार गाउँपालिका रिम बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जानकी जोशीजीलाई यो रचना कोसेलीकीलाई। बाकरा दुई बगाल भया कै वन खोज्ज जाउँ शीर्षक राखिबर अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ। जातखानका कोइ नथिया कैलाई म रोज्ज लाउँ, बाकरा दुई बगाल भया कै वन खोज्ज जाउँ। 20 बाक्रा दुई खसी जोडी तीन बोका 25, गट्टा बन्नु कोइ नखोज्जा फटाका खप्पिस। एकसित 16की बगाल अर्खासित दशैं, वनभरि हरिया घाँसको खुसाइसक्यो रसै। घड्यालले मै ठुलो भन्छ बहुमत छ मैसित, 26 माइ दशैं मात्र कि रया तोइसित। रित्या निको हामै मान्या तम फोडी धपाउन्या, बजार बजार रोड रोड कागज चपाउन्या। फोडी लिया तो बगाल लै हामसितै आउन्या हो, ऐल ठाडा रौँ लायाको पोइ भणाइ पाउन्या हो। कोइ भन्छ तै ठुलो चोर, कै भन्छ तोइ चोर, बगालका मौड्या मौड्या हुन्छे जोरा जोर। रोडैनी गयाका साँड घर धपाउनाले, भिब्याट बनैन अद्दा घाँस नपाउनाले। बाकरा हराउन धेकी रिथी निक्की भिसो, पालो मिलाई खोड गया नाइ हुन्या थ्यो इसो। घण्याल्ली बहुमतको सान पेट्र्या चित्या उसाइ, बाघले तम सक्या हुन्थ्यो खोड बठे खुसाइ। निका निका मरिगया रया जोरै जोर, कै बेचौँ कै घर राखौँ सबै चोरै चोर। बाउबज्याले पैल्ली बठे पाल्याको साँड लै, तैको त बेलोइ ननिको नै छाड्या माण लै। तति वर्ष पालिबर लै केइ नदियो फाइदा, बदेल्लाउ बाक्राको बेलो भन्या आयो काइदा। किर्किच्या मिर्किच्या भया बेलो घिनाइबर, नबेयै फडफड गरी जान्या पिनाइबर। यिन पाल्ला है कुकुर पाल्या बानर त खेद्या थ्यो, रिथ्याले घुम्दाकी गया माल खाइ हेद्या थ्यो। काम न काजका भया नै त कोइ यिन किन्या, नै यिन मासु खाना जसा नै रिथ्यान चिन्या, नै यिन मासु खाना जसा नै रिथ्यान चिन्या। बाकरा दुई बगाल भया कै वन खोज्ज जाउँ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीलाई।
हे टनकपुरका हाट कैलै त गयाकी छै कि?
हे टनकपुरका हाट कैलै त गयाकी छै कि?
हे म राजा राम भाट बिर्सी गएकी सम्झ्याकी छै।
हे म राजा राम भाट बिर्सी
लागि म आइगया।
हे के गर्दिन घाट सौराइ लागि म आइगया।
हे के गर्दिन घाट सौराइ लागि म आइगया।
हे सेतीका छालसम्म पाइगया घामका छाइला।
हे सेतीका छालसम्म पाइगया घामका छाइला।
हे भएन हालसम्म न त हरि नखबरी।
हे भएन हालसम्म न त हरि नखबरी।
हे यतिका सालसम्म फुल पार्न गएका छ्याकी।
हे यतिका सालसम्म फुल पार्न गएका छ्याकी।
हे यतिका सालसम्म फुल पार्न गएका छ्याकी।
हे भिरको राणा कन ठाट्याको मनानी लैया।
हे भिरको राणा कन ठाट्याको मनानी लैया।
हे छ्याट्ट छाड्ना कन पिरती लाया।
राजाराम भाट रे पूर्णकला विशीको आवाजको गीत थ्यो। गीतलाई ऐल यत्तिकै सुण्नाउ। अच्याल प्रविधिका जमाना, प्रविधिको प्रयोग गरिसक्यो भने पछाडि तै भितरी फाइदै फाइदा छन्। यदि सही प्रयोग गर्यो भने पछाडि, गलत प्रयोग गरेले तैका घाटै घाटा लगै छन्। हरेक चिजका फाइदा र घाटा सबैका हुनान। त अच्याल प्रविधिको प्रयोग अद्दामी देउडा साहित्यकार मित्र लगै आफ्नो भरपूर आनन्द लिइराइछ। तैबठे एक आपसमी उन देउडाइका माध्यमबठे कुरडीकान लगै अद्दान, देउडाइका माध्यमबठे सवाल जवाफ लगै अद्दान। त कैयौँ दूर दराजका मित्र जो देउडा साहित्यमी रुचि राखन्थ्या, जैकी इच्छा थी, उन हुक्का चिलिमको एक ग्रुप छ फेसबुक पेज भितरी, उइ भितरी एक आपसमी कुरडीकान राख्दान। केही कुरडी बेली के होइरैछ, त्यो कुरडी सरसर्ती सुणाउनौ। विद्याप्रसाद जोशीजीले लेखिराइछ, नाना गेदा भुरा भारी खुसी हुन्या सेल्ला कि, कसैका फुर्सद छ कि झिकबार खेल्ला कि। तत्ति भणिया महेश पाण्डेजीले फर्कायो, बाउली जोड पाइलो मिला देउडा होलो खास, थोक्की देर मुलै आउनौ दाजु तमलै आश। विद्याप्रसाद जोशीजीले फर्कायो, गाडाकी इचली मुण कुत कुत्या मुसी, भाइले सुण्यो मेरो डाको मुइ त भयो खुसी। तैपछा महेश पाण्डेजीले लेख्यो, पाछा लागि दिउँलो दाजु झिक्कै त जान्नाइन, हौस्याले डाको सुणी झानो बसी मन मान्नाइन। तैपछा विद्याप्रसाद जोशीजीले भन्यो, पाछा नाइरे आगा लाउँला सिपालु बैनालाई, उति माया चिलिमलाई जति माया मैनालाई। महेश पाण्डेजीले लेख्यो, तम आगा मुइ पछा झाउँलो दाइको मिलौ साथ, आउना साल देउडा खेल्ला जयपुरकी जाँत। विद्याप्रसाद जोशीजीले फर्कायो, स्वागत गर्लो लेकम आया जयपुर जाँतमा, मुइलाई लै रहडै खेल्ल्या बैनाका साथमा। पै महेश पाण्डेजीले लेख्यो, 3 वर्ष जयपुर खेल्या दाइ तमलाई धेक्यैन, नै त उइल चिना जानी नै पालो पड्यैन। विद्याप्रसाद जोशीजीले लेख्यो, जयपुरकी ठुली जाँत तीन चार खेल हुना, कैसित खेल्याको बैना खेल भइथ्यो कैकुना। महेश पाण्डेजीले लेख्यो, आजिलै आउनै छु दाजु झल्को जयपुरको, कति आया कति गया नौ पाडौँ कै कैको। तैपछा विद्याप्रसाद जोशीजीले लेख्यो, एक दुईको नाउँ भणिदिय जो थिया सिपालु, तमसित टक्कर दिने कोइ आइथ्यो कि कालु। तैपछा उनले नाउँलै लेखिराइथ्यो कि और कुरडीलै होइरैथिन्, थोक्काइ प्रसंग बदलिबर आयो। जानकी अवस्थीजीले लेख्यो, पन्यौकी टल्कने जुन औँसी काँ झाने हो, हुक्का चिलिम सुनकी हार ज्ञानकी खानी हो। तैपछा विद्याप्रसाद जोशीजीले भन्यो, केही ज्ञान दोस्रालाई दिन्या, केही ज्ञान भद्दा छु, तमलै आया खेल खेल्लु स्वागत गद्दा छु। जानकी अवस्थीजीले लेख्यो, कै देश बासो छ तम्रो भोकाइ छौ कि खाया, भयालै बिरानी ठौर संस्कृति बचाया। तैपछा विद्याप्रसाद जोशीजीले के सवाल जवाफ लगै अर्यो, कोइ सयाना कोइ के दाइ छन्, कोइ छन् दौतारी, चेलीलाई ढोग दिन्या तसी कसी होली मौतारी। दिनदिनै दिनी छ ढोग मौतारी चेलीलाई, यो ऐनलाई बताइदिय दिदीबहिनी दाजुभाइ। तैको जवाफमी महेश पाण्डेजीले लेख्यो, कि जर्किन बोकन छौ कि फोला राख्या छौ कि, फोलो निउणाइ कसिणो भरी पानी खाया छौ कि। तसैको जवाफमी जानकी अवस्थीजीले लेख्यो, देउदेउता रुठिन पस्या दिया नबल्लाले, आजभोल हराइग्या फोला जर्किन चल्लाले।
दुवैले उत्तर दिए पछाडि विद्याप्रसाद जोशीजीले भन्यो, स्याबास सिपालु भैछौ, चित्त बुझाइदिया, तम लगै हौसिया भैछौ, हौस्या हमलै थिया। फोलो हो महतारी भन्नु, कसिणो हो चेली, तमलाई भौतै धन्यवाद यो जाण्याको बेली, तमलाई भौतै धन्यवाद यो जाण्याकी बेली। यो त कैयौँ कुरडी होइरैथिन्, उइ भितरीको मैले सम्पादन अरिबर थोक्कै थोक्कै मात्रै सुनाइरहेछु। इसरी है कैयौँ कुरडी होइरहन्छन्। तम लगै हमरा यै हुक्का चिलिम समाजसँग हमरी मौ भितरी तम लगै जोडिसकन्छ, तम लगै आइबर आफ्नी कुरडीकानी अरिसकन्छ, गीतैका माध्यमबठे सवाल जवाफ लगै अरिसकन्छ।
ओ बुढाओ, पर्दा बदेली हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्लिने पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको एक रचना छ। मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडीबठे एक घरकी कहानी भणबर दोहोरा लेखिराइछ। कलिकालमा दिन बढ्या अचम्मकी बात, कलिका मान्सकी सोच्या हृदय लागि खात। सत्यता उडेर बाइगई, दया हराइगयो, पापनका मुल्जा फुट्या, दुनियाँ डराइगयो। मान्समा मिलन हुन्या दुनियाँ जल्याको छ, मौमौमा अशान्तिको बातो बल्याको छ। एक कहानी मुइलै लेखुँ चिलिमका दैला, सुणिदिया सुण्या सबै आँखरका मैला। सत्य आँखर लगै हुन्ना यै कलिकालमा, हिमाल पहाड सबै तराई रे मालका। बाइगया सूर्यका रेखा धरती छाया पडी, एक कहानी लेखिहालौँ एक मौकी कुरडी। एक मौछी कहानी भित्र तीनजना बस्याका, बुढो बुढीसँग चेलो सुखले हाँस्याका। बुढा बुढी बुढी गया, चेलो ठुलो भयो, चेलाको ब्या गद्या भणी ठुलोइ धोको रह्यो। चेलाको ब्या लगै गर्यो, ब्वारी लगै पायो, केही दिन त ब्वारीसित सुखै सुख खायो। कुल्या दाइन माटी दाइन नाति लगै पायो, सुखले मौ बिताउ भणी सारा देउता धायो। नाति भया केही दिन पछाकी कुरडी भणबर लेखिराइछ अगाडि। ब्वारी पाया नाति पाया केही भौतै सालमा, बुढा बुढी बिमार भया बुढेस कालमा। सुखमा हाँसेकी मौका रंगलो हुन पस्यो, सोची सोची सबै मान्सो मन लगै रुन पस्यो। वाद विवाद हुन पसी घरै घरभित्र, कहानी लम्बी छ साइबौ सुणिदिया मित्र। तैपछा ब्वारी रे चेलाका बीचमी कुरडी भएछ। छुद्दी आया बिप्या पयो नामलो बाट्टु हो, तम्रा इजा बुवासित कति दुख काट्टु हो। ब्वारीले यसो भने पछाडि चेलाले भन्छ, एक्कासी कि कुरा भन्छे यो बानी त थ्यैन, मुख खोली स्पष्ट भण मैले त बुझ्यैन। ब्वारीले भन्छ, वन बेत खेत मेला गोठ पर्सो हाली, तम्रा इजा बुवालाई मुइ नाइ सक्दो पाली। चेलाले भन्छ, वन बेत गोठ खेत किसानका भाग, कि भयो तै तेरा मन क्याले लाग्या आग। ब्वारीले भन्छ, हम बुढा होइगया भन्ना केही काम सक्दाइन, सियाका मात्रै हुना नै नाति तक्दाइन। चेलाले भन्छ, उजा छन्ज्या परान छन्ज्या कति काम गरुन्थ्या, एक चेला ब्वारी माया गरी बसाली राखन्थ्या। इति माया गर्यो हमलाई हराइ गइकी फाम, बुढेसकालमा बिमार भया कि सक्द्या हुन् काम। तैपछा ब्वारीले भन्छ, म पाली सक्दैन हेर इजा बुवालाई त, 6 महिना हुन पस्या झान पाए नब माइत। सुखै सुख पाउलो भणी सोची आइथ्या मुइ त, दोस्राकी चेली हो भणी इति दुःख पुइ त। चेलाले भन्छ, पालो ताल्यो लेखाइ पढाइ यै ठुलो कर्ज हो, बुढेसकाल सेवा गद्दु हमरो फर्ज हो। कभै मेसो मिलाइबर माइत झाइ झालो, जिन्दगीमा दुःख पछा सुखको छ पालो। ब्वारीले भन्छ, तमै पाल्यो तमै पढाइ, मुइ त पोर आया, हे भगवान क्या इसो कर्म कसा दिन पाया। इजा बुवा छाडिदिय आफै जे गद्दान, सक्याले पकाई खान्ना नताइनी मद्दान। चेलाले भन्छ, चेला ब्वारीको फर्ज हो पाल्लो इजा बुवा, संस्कारैले भणिराइछ सुणी हेल सुवा। हामले छाडी गयो भण्या कै देली झन्ना ब, नसक्याले खाना पकाई कसेरी खन्ना ब। इसा बेला छाडी गया श्रीमतीका सँग, कति ठुलो पाप लागलो नै रङ्ग नै ढङ्ग। ब्वारीले भन्छ, चिन्ता भयो बुढाबुढी कस्याँ होब पाल्लु, एकै उपाय आजि छ ब वृद्धाश्रम हाल्लु। सुखै हुन्या होब कसो आश्रममा हाली, नाइ भन्छौ त मुइ झान्दिय तमै राख पारी। मुइ त चेलोसँग लैझाइ माइत निसी झानौ, यो दुःख सक्दैन काटी वाइँ सुखले खानौ। सेवा गर्या यिनैसित सुख दुःख खाया, इजा बुवा मर्या पछा मुइ बोलाउन आया। चेलाले भन्छ, सुख होलो कि दुःख होलो आश्रममा छाडी, दोधारमा मन पड्यो धन्न कठै लाडी। तुइ तसो भणन्छे भण्या आश्रमैमा हाल्लाउ, सुख दुःख साटीबर हाम्रो पेट पाल्लाउ। ब्वारीले भन्छ, आश्रममा सुख हुन्या हो भणेर गैझा पुइ, भुल्याइ फकाइ गरिबर आश्रम लैझा पुइ। तैपछा चेला रे इजा बुवाकी कुरडी भएछ। चेलाले भन्छ, ओ इजा ओ बुवा सुण, भौतै भयो दुःख, कसेरी काट्या हौ दिन, कस्याँ बोल्ल्या मुख। इजाले भन्छ, कि भ्यो लाटा तसा कुरा क्याइ है गद्या आज, सुख दुःख जिन्दगीमा मनुष्यका माझ। बुवाले भन्छ, सुख दुःख भया पन उच्ची रली शिर, चेला ब्वारी छनै छ ब क्याकी मान्ने पीर। चेलाले भन्छ, यिन दुःख सक्कैन धेकी कस्याँ काट्टा हुन, तम्री लेखाइ सोच्यौ इजा मै त आयो रुन। कभै खाना कभै दबाई व्यवस्था छैन ब, चेला ब्वारी भया लगै सोच्या हुनैन ब। दुई चार दिन बाँच्चु तमले क्या भन्नु छ और, भोलै तमलाई पुगाइदिनौ सेवा मिल्ले ठौर। तसो भने पछाडि इजाले भन्छ, घरै हमकी ठुलो सहर, घरै ठुलो चौर, काँ सेवा मिलन्छ रे ब, कसी हो त्यो ठौर। बुवाले भन्छ, काइँ जमिन किनेकी त घर बनाइएकी, काँ पुगाउनै भन्छै चेला पैसा कमाइएकी। चेलाले भन्छ, घर भन्ना निको सेवा मान्स भौतै हुना, बुढेसकाल सेवा पाइनो सबै उथै रन्ना। तमै जसा हजार हुन्ना मिलेर बस्याका, आश्रम हो इजा बुवा सुखले हाँस्याका। बुवाले भन्छ, वृद्धाश्रम था छ चेला नभयाको होइन, जन्म्या ठौर छाडीबरे म त काहीँ जानाइन। यैँ हो हमरी पितर कुडी, यैँ जन्म भयाको, हाँसी खुसी इति वर्ष इत्तैलाई रयाको। यो जिन्दगी मायाजाल इत्तैलाई बाध्य हुँ, पितर कुडी यैँ हो हमरी इत्तैलाई मध्य हुँ। चेलाले भन्छ, जे मै भन्नौ माणिहाल, जिद्दी जन गर, वाँ त सेवा भौती हुन्छ, याँ कैको को छ र। इजाले भन्छ, पाल्यो ताल्यो चेलो सोची, लेखायो पढायो, बुढेसकालको सहारा तुइ हुर्कायो बढायो। कठै लाडी काँ गई बुद्धि गई हो कि पर, ठुलो बने ऐल भन्छै कैको छ रे भर। तैपछा चेलाले भन्छ, बाङ्गा टिङ्गा उच्चा निच्चा कुरा जन फिट, मैले भण्यो माणिहाल आश्रममा हिट। बिमारी तम दुई जना म पाली सक्दैन, यै घरमा तम्रो मुख कदापि तक्दैन। काँसी राख्दा कणी राख्दा मुइ पित्त लागन्छे, आश्रमैमा हिट तम वाइँ सुख पाकन्छे। बुवाले भन्छ, साथी सङ्गी गाउँल्या सोरा नाति ब्वारी पन, बिर्सन सक्दैन चेला कसो तेरो मन। चेला ब्वारी नाति कैथाइँ गाउँल्या कैथाइ भण्लो, आश्रम त रोइ रोइबर दिन मात्रै गण्लो। चेलाले भन्छ, आश्रममा भौतै हुना तमै जसा बुढा, दिन काट्टो हाँसी हाँसी मिठा गद्दो कुरा। इजाले भन्छ, आश्रमैमा झानु भया कि त तमलाई हिट, तमरी न सोराइ लाग्या कथ हाल्लो डिठ। चेला ब्वारी गाउँल्या सोरा नाति झिक्कै प्यारो, कस्याँ काट्ला आश्रममा दिन जन्म्या ठौर प्यारो। तत्तिकीमी ब्वारीले भन्छ, झिक्कै कुरा जिन मोड भण्या कोलै माण, कि आश्रम झा कि त मर यति कुरा जाण। तमले आश्रम गयो भण्या मुइ लै याँ रन्या हुँ, तम तमरा चेला छाडी म माइत झन्या हुँ। बुवाले भन्छ, ए ब्वारी आउँसब आया तस्याँ जन ताडै, बरु हाम आश्रमै झानाउ चेला जन छाडै। इजाले भन्छ, चेला ब्वारी हाँसी खुसी बनाई निको रंग, बरु नाति लैझानाउ ये हमराइसँग। चेलाले भन्छ, हाम्रो चेलो हमैसित सुख दुःख काटलो, हाम्रो चेलो लैग्या भण्या कलेजो फाटलो। बुवाले भन्छ, तुखी तेरा चेला जति तुइलाई हमकी उति, हम कस्याँ छाड्डु सक्काउ सोचिहाल त दुखी। हाम्रे आश्रम गयो भण्या तमलाई सुख हुन्छ त, हेरिहाल एकै बरलै तम्रो मन रुन्छ त। चेलाले भन्छ, दुखी सुखी बाङ्गा टिङ्गा कुरा जिन फिट, भोल डोका बसीबर आश्रममा हिट। तैपछा इजाले भन्छ, आज सबै सँगै सिनाउ हाल्दे मुख डिठ, हाम पुर्याउन सबै हिट्या वैँ अन्तिम भेट। बुवा जाँ आश्रम छ तैबटा काहीँ कथै गयाले, कभै हमलाई भिट्ट आया फुर्सद भयाले। ब्वारीले भन्छ, लौ हिट उज्यालो भयो दुयै पिठी लाग, खुसी होई हाँसी हाँसी जन्म्या ठौर त्याग। चेलीलाई पिठी बुवा लाग, मेरी पिठी इजा, आज त अन्तिम भेट हमलाई आशीर्वाद दिजा। इजाले भन्छ, आशीर्वाद देउलो बुवा, पैल्ली नाति काँ छ, नातिलाई ऐतिरला सोराइ लाग्गुला छ। हाँसी खुसी रया सबै जन टुटौ साथ, दिन दिन होइ जाउन् हाम्रो जन्म्या गाथ। नातिलाई निको शिक्षा लेखाया पढाया, हाँसी हाँसी नातिलाई हुर्काइ रे बढाया। नातिलाई पढाइहाल्या बुद्धि नआयाले, तोलै आश्रम हालो लब तम बुढा भयाले। पै आश्रम पुगे पछाकी कुरडी लेखिराइछ। चेलाले भन्छ, लौ त इजा बुवा आब निक्केरी बैरया, सुख भया हाँसी हाँसी दुख भया सैरया। घर फर्कैया नातिले आफ्ना बुवासँग भन्छ, ओ बाबा, तन डोका छाडी घर क्याइ झान्या हौ, डोका याइँलाई रैग्या भण्या पाछा के खान्या हौ। उइ नातिका बुवाले अथवा बुढाका चेलाले भन्छ, डोका घर लैजाइ भर कि गद्या है बला, मुइ नौकरी गर्लो तम बसी किनी खाला। नातिले भन्छ, अनकसा जमाना आया दिन दिन बदलिया, ऐल अर्कोइ साधन भयो पैली कसा थिया। गाडी मोटर चलिगया डोका हराइ झान्ना, यिन डोका त भितरका एक्कु नाइना रन्ना। त बुहारीले भन्छ, डोकाइको इति चिन्ता कि भयो रे तोइलाई, बरु साइकल किनिदेऊला बताइ हेल मुइलाई। पै नातिले भन्छ, तम बुढा भया पछा मुइलै इस्याँ खाउँलो, आश्रममा हाल्ला किलाई डोका काँ है पाउँलो। चेलाले भन्छ, कुबुद्धि आया कि हो कि तसो क्याइ भन्या है, नानोइ बछै आजै तै त तति क्याइ जान्या है। नातिले भन्छ, तम्रा इजा बुवालाई तमले केइ नाइ पाल्या, मुइलै तमलाई आश्रम हाल्लो जस्याँ तमले हाल्या। छाड्डी बारेमा केही आखर लेखिराइछ, काल्पनिक शब्द कोराई कलिकाल सोची, आधा दुनियाँ इसोइ होलो गर्यो भण्या खोजी। पाप धर्मको फरकै नाइ यै कलिकालमा, केही नतिजा प्रकाशन भ्यो 77 सालमा, केही नतिजा प्रकाशन भ्यो 77 सालमा। रमेश भण्डारीजीको रचना थ्यो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8:05 मी भेटला, उज्यासम्मकीलाई बिदाबारी माग्या। नमस्कार।